उत्तानो पारेर एकछिन रुँगे, 10-15 मिनट रुँगे तर मरेन क्या, त्यो मरेन, आँखा मात्रै चिम्म गरेको थियो, मरेन।
अँ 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 उता नै थियो। अँ
त्यसपछि मैले मुङ्ग्रोले हानेँ, मुङ्ग्रोले हान्दा पनि त्यो अब बल नपुगेर होला होइन, अनि अब त्यो नभएर होला, एक्सपिरियन्स नभएर होला, मरेन।
अँ अँ एक खानुभयो डुङ गरेर होला है।
मरेन। दुई तिन नै हाने, दुई तिन नै हाने, तर मरेन क्या।
ए अँ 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 अनि
अनि पछि हान्दा हान्दा 10-15 चोटि हाने होला तब मात्रै मऱ्यो। तर अहिले चाहिँ एकचोटि हान्दै मर्छ है। सुरुमा चाहिँ आलु चप प्याजी पोले, यही बाटोमा पोले, यही बाटोमा पोले, 2-3 महिना जति पोले।
कहाँ पोल्नुभयो? ए अँ
अनि आलु चप प्याजी पोलेर चाहिँ मैले खुकुरीहरू किन्ने पैसा भेला पारेँ।
खुकुरी मतलब मासु काट्ने खुकुरी दाउहरू।
हजुर,
ओ my God.
मासु काट्ने अनि अचानो किने होइन, अनि तराजु किने।
अँ अँ
सुरुमा चाहिँ हामीले दुईटा कुखुराबाट सुरु गरेको। हर्क साम्पाङज्यू र बालेन शाहजी चाहिँ जितेर आउनुभयो नि चुनावबाट। उहाँहरू जितेर आउँदाखेरि चाहिँ अब चाहिँ देशमा केही परिवर्तन हुन्छ है भनेर मलाई सानो भए पनि आश पलाएको हो क्या। अनि देशको हालत अब एकदमै धेरै बिग्रेको होइन, सबैजना भ्रष्टाचारी, सबैजना घुस मात्रै गर्ने। तर उहाँहरू चाहिँ यस्तो हुनुहुन्थ्यो कि पुरै चट्टानबाट पानी निस्केको जस्तै क्या। मैले चाहिँ त्यस्तो महसुस गरेँ। अनि उहाँहरूको नाम राख्नु पाउँदाखेरि चाहिँ म एकदमै धेरै खुसी छु। अनि कतिजना मान्छेहरूले चाहिँ किन यस्तो नाम राखेको, हर्क बालेन किन राखेको, यो चाहिँ अब फ्रेस हाउसमा चाहिँ हर्क बालेनको चाहिँ बेइज्जत गरेको जस्तो हुन्छ भनेर सोच्नुहुन्छ।
अँ
तर त्यो सोचाइ चाहिँ त्यस्तो चाहिँ नसोचिदिनु होला भनेर भन्न चाहन्छु। म चाहिँ एकदमै धेरै प्राउड गरेर क्या उहाँहरूदेखि एकदमै धेरै खुसी भएर चाहिँ मैले उहाँहरूको नाम राखेको हो।
स्वागत छ, नमस्कार शिवहरू।
धन्यवाद सेवाहरू, हजुरलाई पनि धेरै धन्यवाद, मलाई यसरी इन्टरभ्यू आफ्नो भावना पोख्न सक्ने मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। भोइस नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र आज यो ठाउँमा आइपुग्दै गर्दाखेरि आजभन्दा अगाडि को त्यो पलहरू ठ्याक्कै सम्झिँदाखेरि चाहिँ के चिजले चाहिँ अझै पनि त्यो झझल्को आइरहन्छ?
मलाई चाहिँ मम्मीसँग बिताएको पलहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट लाग्छ।
मिस
अघि हजुर एकदमै धेरै मिस गर्छु, किनभने मम्मी चाहिँ अब सानो हुँदाखेरि मम्मीको बोली आउँथ्यो नि त होइन।
हजुर हजुर,
अब अहिले चाहिँ मम्मीको बोली छैन, अनि मम्मी चाहिँ बोलिदिनु भएको भए पनि हुन्थ्यो जस्तो लाग्छ। अनि मम्मीलाई चाहिँ म एकदमै धेरै सम्झिन्छु। त्यो बोलीको चाहिँ एकदमै धेरै, मम्मीको बोलीको मलाई एकदमै धेरै याद आउँछ।
एकदम माया लाग्छ है।
हजुर, एकदम धेरै माया लाग्छ।
सो आज तपाईँ अनु भनेर चिनिन्छ होइन, आफ्नो परिचय अनु भनेर पनि चिनिन्छ।
हजुर
अब यतिखेर अनु भएर अगाडि बढिरहँदाखेरि होइन, हिजोको दिनभन्दा आज चाहिँ कस्तो लागिरहेछ ठ्याक्कै?
हजुर हजुर, मलाई चाहिँ एकदमै धेरै खुसी लागिरहेको छ होइन। अनि मलाई चिनेर अब जस फेसबुकमा त मलाई धेरै जस्तो इनु भनेर चिन्नुहुन्छ, अनु भन्दा मलाई चाहिँ इनु भनेर चिन्नुहुन्छ। अनि टिकटकमा चाहिँ डम्बर कुमारी भनेर चिन्नुहुन्छ, डम्बर कुमारी।
डम्बर कुमारी नामै एकदम भारी नाम।
हजुर, तर डम्बर कुमारी चाहिँ जस मैले मम्मीको नाम राखेको हो डम्बर कुमारी चाहिँ।
ए
अनि टिकटकमा चाहिँ डम्बर कुमारी भनेर चिन्नुहुन्छ, फेसबुकमा चाहिँ इनु भनेर चिन्नुहुन्छ। जस गाउँघरमा चाहिँ मलाई अनु भन्नुहुन्छ, अनु भन्नु।
गाउँघरमा अनु भनेर चिनिन्छ।
हजुर
तपाईँ एउटा साहसी हुनुहुन्छ, जे चिजमा पनि डर लाग्दैन,
धन्यवाद। तर म आफूलाई चाहिँ त्यस्तो लाग्दैन हौ, तर साहसी बन्ने चाहिँ कोसिस गर्छु।
तर हेर्दामा ठ्याक्कै त्यस्तो देखिन्छ।
Thank you so much होइन। यो चाहिँ मलाई मम्मीको पनि हेरिडिटी सरेको जस्तो लाग्छ हौ, किनभने हाम्रो मम्मी चाहिँ एकदमै सानोदेखि नै केटाको जस्तो स्वभाव थियो अरे सुन्दाखेरि। अब मम्मीको त अहिले बोली हरायो होइन, तर अरू मान्छेले भन्दाखेरि चाहिँ मम्मीको केटा जस्तै स्वभाव, अनि त्यही भएर त्यो मम्मीको स्वभाव चाहिँ ममा सरेको जस्तो लाग्छ। जस मलाई डर लाग्दैन क्या। पहिले पहिले चाहिँ बुद्धि सानोमा बुद्धि नआउँदाखेरि चाहिँ पाहुनाहरू आउँदाखेरि पनि मलाई एकदमै धेरै डर लाग्ने होइन, लुकेर बस्ने। तर अहिले चाहिँ जस्तो सुकै डरको पनि मलाई चाहिँ सामना गर्नु मन लाग्छ। जस्तै मलाई उदाहरणको लागि मलाई हाइटको चाहिँ एकदमै धेरै फोबिया हो क्या।
ओहो,
मलाई हाइटदेखि एक तलेदेखि नै मलाई एकदमै धेरै डर लाग्छ। तर म मेलामा गयो भने चाहिँ म पिङै खेल्छु, किनभने म त्यो हाइटलाई मेटाउन चाहन्छु क्या, आफ्नो फोबियालाई चाहिँ म हराउन चाहन्छु।
त्यसो हुँदाखेरि तपाईँ मेलामा जाँदाखेरि पिङ खेल्दाखेरि त्यस्तो डर लाग्ने त्यस्तो केही?
म पिङै अहिले चाहिँ सुरु अस्ति पत्रीमा मेला लाग्दाखेरि चाहिँ 3-4 चोटि खेलेँ क्या मैले आफ्नो डरलाई मेटाउनको लागि। तर सुरुमा खेल्दा डर लाग्दो रहेछ, दोस्रोचोटि अलिक अलिक कम, तेस्रोचोटि अलिक कम, चौथोमा त डरै नलाग्ने क्या, टाउको मात्रै दुख्ने हो त्यस्तो हुँदो रहेछ।
डरै नलाग्ने त्यसो भए
अनि जस मलाई चाहिँ सामना त चिरेर सामना गर्नु मन लाग्छ क्या, डर लाग्दैन क्या मलाई, म जसरी भए पनि सामना गर्छु नै जस्तो लाग्छ।
एकदम ब्लास्ट गर्नु मन लाग्छ। ठ्याक्कै यसो भन्दै गर्दाखेरि मामुको कुरा गर्नुभयो, सानोमा मम्मीको बोली आयो, यतिखेर आउनुहुन्न मम्मीको भन्ने कुरा गर्नुभयो।
हजुर।
खास मम्मीको चाहिँ के कारणले चाहिँ बोली चाहिँ त्यसरी गुम्न पुग्यो?
विशेष गरी त प्रेसर रोगीको कारणले गर्दाखेरि हो, प्रेसर बिरामी हो, त्यो बिरामी हुनु बित्तिकै बोली चाहिँ अलिक लडबडिने जस्तै भयो। अनि पछि पछि चाहिँ बिस्तारै बिस्तारै आफै हराउँदै गयो, हराउँदै गयो, हराउँदै गयो।
पछाडि चाहिँ हराउनु, मम्मीको बोली पुरा हरायो, पूर्ण रूपले हरायो।
अनि जुन चिज चाहिँ आफ्नो जीवनमा हुँदैन नि त्यो चिज चाहिँ भइदियोस् जस्तो लाग्दो रहेछ क्या। त्यही भएर हुँदाखेरि नै कदर गर्नुपर्छ जस्तो लाग्छ। त्यतिखेर त अब उसको जमाना पनि थिएन, मोबाइलहरूको जमाना पनि थिएन होइन। सायद मैले चाहिँ त्यो क्याप्चर गरेर राखेको भए अझैसम्म बोली चाहिँ सुन्थेँ जस्तो लाग्छ मनमा।
भनेपछि यतिखेर मम्मीको ठ्याक्कै बोलीहरू जो जुन आवाजहरू चाहिँ कुनै मोबाइलमा रेकर्ड गरेर राखेको भए चाहिँ अझै पनि म सुन्नु चाहन्छु, सुने जस्तो लाग्छ है,
हजुर हजुर, सुन्थेँ हो। हजुर, मम्मी बिरामी हुँदाखेरि चाहिँ अब हात हातमा मोबाइल थिएन, मोबाइल भए पनि त्यस्तो राम्रो थिएन होइन। जस्तो आवाज चाहिँ अहिले पनि सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ।
लाग्छ है, दुःख लाग्छ।
हजुर हजुर
सुरुमै भन्नुभयो मम्मीसँग बिताएका पलहरू धेरै आउँछ, धेरै याद आउँछ भन्ने खालको कुरा गर्नुभयो होइन।
हजुर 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 हजुर
ठिक छ, त्यो विगतको कुरालाई त्यति धेरै पनि नकट्याउँ।
हजुर।
यसरी आउँदै गर्दाखेरि परिवारको हिसाबमा चाहिँ आफू कुन बहिनी?
म चाहिँ एक्लो हो, एक्लै हो।
ए, एक्लो बहिनी। मैती?
माइती पनि एकजना हुनुहुन्छ।
एकजना मैती हुनुहुन्छ।
हजुर
भनेपछि जम्मा छोरा र छोरी दुईवटा, दिदी पनि एउटा।
हजुर, म चाहिँ जेठो हो। अनि जेठो हुँदाखेरि चाहिँ अब जस आफ्नो सबै जिम्मेवारीहरू चाहिँ आफ्नै काँधमा आइपर्दो रहेछ। अनि त्यो खुसी पनि लाग्छ, जिम्मेवारी घरलाई हेर्नु पाउँदाखेरि चाहिँ मलाई खुसी पनि लाग्छ।
म ठ्याक्कै सोध्नु चाहेँ, हर्क र बालेन दुईजनाको नाम राख्नुको रिजन चाहिँ तपाईँको पसलको लागि?
त्यस्तो हो क्या। अब जब हर्क साम्पाङज्यू र बालेन शाहजी चाहिँ जितेर आउनुभयो नि चुनावबाट, उहाँहरू जितेर आउँदाखेरि चाहिँ अब चाहिँ देशमा केही परिवर्तन हुन्छ है भनेर मलाई सानो भए पनि आश पलाएको हो क्या। अनि देशको हालत अब एकदमै धेरै बिग्रेको होइन, सबैजना भ्रष्टाचारी, सबैजना घुस मात्रै गर्ने, तर उहाँहरू चाहिँ यस्तो हुनुहुन्थ्यो कि पुरै चट्टानबाट पानी निस्केको जस्तै क्या। मैले चाहिँ त्यस्तो महसुस गरेँ। अनि उहाँहरूको नाम राख्नु पाउँदाखेरि चाहिँ म एकदमै धेरै खुसी छु। अनि कतिजना मान्छेहरूले चाहिँ किन यस्तो नाम राखेको, हर्क बालेन किन राखेको, यो चाहिँ अब फ्रेस हाउसमा चाहिँ हर्क बालेनको चाहिँ बेइज्जत गरेको जस्तो हुन्छ भनेर सोच्नुहुन्छ। तर त्यो सोचाइ चाहिँ त्यस्तो चाहिँ नसोचिदिनु होला भनेर भन्न चाहन्छु। म चाहिँ एकदमै धेरै प्राउड गरेर क्या उहाँहरूदेखि एकदमै धेरै खुसी भएर चाहिँ मैले उहाँहरूको नाम राखेको हो।
त्यसरी हर्क र बालेनको नाम राख्दै गर्दाखेरि यो पसल खोल्नुभएको चाहिँ कति महिना भयो, कति वर्ष भयो?
हजुर, यो अब यो 2082 मङ्सिरको अन्तिमतिर चाहिँ बल्ल 2 वर्ष हुन्छ।
2 वर्ष पुग्छ।
हजुर
ठ्याक्कै मान्छे हेर्दा सानो पनि हुनुहुन्छ, एउटा हुनहार व्यक्तिहरूको नाम राख्न चाहिँ कसरी चाहिँ दिमाग आयो भन्दै गर्दाखेरि तपाईँले भन्नु त हुन्छ, र तपाईँले त्योभन्दा अगाडि उहाँहरूको नाम सुन्नुभएको थियो?
हजुर। जस मैले पसल खोल्दाखेरि चाहिँ, पसल खोल्नुभन्दा अगाडि चाहिँ उहाँहरू चुनावमा जितिसक्नु भएको थियो, उहाँहरू चर्चित भइसक्नु भएको थियो।
मतलब त्योभन्दा अगाडि चिन्नुभएको थिएन, नाम त सुन्नुभएको थिएन।
हजुर हजुर।
र जब चुनावमा जित्यो उहाँहरूको नाम आयो, अब उहाँहरू जस्तो व्यक्तिको नाम राख्यो भने चाहिँ केही न केही हुन्छ भने एउटा उहाँहरूको
जस उहाँहरूको व्यक्तिको नाम राखेर चाहिँ म पनि देशको सपोर्टर हो, म पनि देशलाई माया गर्छु भनेर चाहिँ एउटा यो चिन्ह पनि हो।
त्यसको लागि पनि यो गर्नुभयो।
हजुर हजुर।
मतलब त्यो बाधाहरू पनि थोर बहुत त आयो है।
कति त्यो प्रिन्ट गर्ने मान्छे हुन्छ नि, उहाँले समेत हाँस्नुभयो क्या।
त्यो उहाँले समेत
सुरुमा चाहिँ सबैजना मान्छेहरू गीत ज्याउने क्या, मतलब के राखेको यस्तो हाँस्ने, धेरै जस्तो जस्तै 100%मा 20% मान्छेहरू चाहिँ प्रेज गर्ने थियो भने 80% मान्छेहरू चाहिँ हाँस्ने गिल्ला गर्ने खालको थियो।
ए
तर अहिले चाहिँ ठ्याक्कै परदेखि पनि ऊ हर्क बालेन फ्रेस हाउस भन्दै आउनुहुन्छ क्या। त्यो देख्दा चाहिँ मैले गरेको डिसिजनमा चाहिँ म एकदमै धेरै खुसी लाग्छ, खुसी लाग्छ मलाई।
यति खुसी हुनुहुन्छ
चिन्नुहुन्छ जस हर्क बालेन फ्रेस हाउस भनेपछि यो पत्रीतिर चाहिँ सबैले चिन्नुहुन्छ, नचिन्ने चाहिँ छैन।
अहिले,
हजुर हजुर, चिन्नुहुन्छ, एकदमै खुसी लाग्छ मलाई।
त्यसमा एकदम खुसी हुनुहुन्छ। यो खुसीको जुन खुसी आफूले पाइरहँदाखेरि हिजोको दिनहरू सम्झिँदाखेरि कस्तो लाग्छ?
यस्तो हो, यो जे जति अहिले म जे जति छु नि यो फ्रेस हाउसले नै छु भन्दा हुन्छ क्या। जबदेखि फ्रेस हाउस खोलेँ तबदेखि चाहिँ मेरो भाग्य नै चम्क्यो भन्दा पनि हुन्छ। साँच्ची हो, मैले चाहिँ ढाँटेको होइन होइन। एकदमै धेरै अब आफ्नो बेसिक निडहरू पनि पुरा गर्न नसक्ने होइन, अब त्यो ठुल्ठुलो कुरा त परै जाओस्, आफूलाई लाउनु मन लागेको चिज, आफूलाई खानु मन लागेको चिजहरू चाहिँ धौधौ पर्थ्यो क्या। जस्ट मेरो हस्बेन्डले त काम गर्नुहुन्थ्यो, तर अब घरमा हेर्दाखेरि, मम्मीलाई हेर्दाखेरि, भाइलाई हेर्दाखेरि चाहिँ त्यो पैसाहरू नपुग्ने क्या। अनि जब मैले फ्रेस हाउस खोलेँ त्यसपछि चाहिँ भनौँ न सबै कुरा चाहिँ यो फ्रेस हाउसले दियो भनौँ न।
आज भनेपछि तपाईँको श्रीमान पनि हुनुहुन्छ होइन, बिहे गरिसक्नुभएको छ।
हुनुहुन्छ, बिहे गरिसकेको।
तपाईँले यो पसल खोल्दै गर्दा जुन फ्यामिली म्याटरबाट कतिको चाहिँ सपोर्ट छ?
यस्तो मेरो श्रीमानले चाहिँ होइन पूर्ण रूपमा 100% नै उहाँले चाहिँ नखोला भन्नुभएको क्या।
श्रीमानले पनि कारण
हजुर, केटी मान्छेले पनि कसरी कुखुरा काट्नु सक्छ र भन्यो क्या।
विश्वास गर्नु भएन।
तिमीलाई कुखुरा काट्दा सुहाउँदैन पनि, तिमी सक्दैनौ पनि भनेर भन्यो। तर मेरो चाहिँ मनमा नै थियो क्या।
आजभन्दा 2 वर्ष अगाडि त अनि सानो पनि हुनुहुन्थ्यो होला नि त अहिले।
हजुर, सानो पनि थियो होइन।
हजुर हजुर।
ठ्याक्क मेरो चाहिँ एक्जाम सक्यो, अनि म चाहिँ खाली बस्दिनँ भने के गर्ने के गर्ने भयो। अनि मैले सुरुमा चाहिँ आलु चप प्याजी पोलेँ, यही बाटोमा पोलेँ, यही बाटोमा पोलेँ, 2-3 महिना जति पोलेँ।
कहाँ खोल्नुभयो? ए अँ,
अनि आलु चप प्याजी पोलेर चाहिँ मैले खुकुरीहरू किन्ने पैसा भेला पारेँ।
खुकुरी मतलब मासु काट्ने खुकुरी त अरू?
हजुर,
ओ my God.
मासु काट्ने अनि अचानो किने होइन, अनि तराजु किने।
अँ अँ,
सुरुमा चाहिँ हामीले दुईटा कुखुराबाट सुरु गरेको। दुईटा कुखुरा पनि बिक्री हुँदैन त्यो सुरुमा।
सुरु
हजुर,
ठ्याक्कै यतिखेरको टाइममा
यतिखेर चाहिँ अब 30-35 वटा जान्छ, दिनमा जान्छ।
दिनमा 30-35वटा कुखुरा चाहिँ हर्क बालेन फ्रेस हाउसबाट बिक्री हुन्छ।
हजुर, सुरुमा चाहिँ मलाई होइन 600-700 रुपियाँ कमाइ हुँदा पनि म यति धेरै खुसी भएको थिएँ कि त्यो खुसी चाहिँ म बिर्सिँदैन।
कहिले बिर्सिनुहुन्न।
मैले चाहिँ त्यो भिडियो पनि गरेको थिएँ क्या, यति पैसा कमायो भनेर। अनि त्यही हो, मलाई एकदमै धेरै सुरुको पैसा चाहिँ म बिर्सिन सक्दिनँ।
आज हर्क बालेन फ्रेस हाउस खोलेर जीवनलाई अगाडि बढाइरहँदाखेरि होइन, जो चाहिँ पछिल्लो यतिखेरको दौरानमा ठ्याक्कै अब 30-35वटा 20वटादेखि माथि 30-35वटासम्म जान्छ भन्ने कुरा गर्नुभयो होइन।
हजुर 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 हजुर।
तपाईँ आफ्नो जीवनसँग त खुसी हुनुहुन्छ
अब यसो सोच्ने भने चाहिँ मान्छेलाई पैसाले कहिले पनि पुग्दैन होइन, करोडौँ भए पनि लाखौँ भए पनि कहिले पनि पुग्दैन, दुःख नै हुन्छ। तर हामीले जीवनमा चाहिँ सन्तुष्टि चाहिँ हुनुपर्दो रहेछ।
जीवनमा?
हजुर, सन्तुष्टि नै सबैभन्दा ठुलो खुसी हो भन्ने कुरा चाहिँ सिकेँ। तर जस पहिलेको भन्दा चाहिँ अलिक फाइनेन्सियल रूपमा पनि म अगाडि बढेँ फ्रेस हाउसले गर्दाखेरि।
आज यो फ्रेस हाउसले गर्दाखेरि अलिकति अगाडि बढ्दै गर्दाखेरि होइन,
हजुर,
ठ्याक्कै कुखुराहरू चाहिँ कसले मार्छ? जो चाहिँ भन्नुभयो अघि श्रीमानले छोरी मान्छेले मार्नु हुँदैन भन्नुभयो।
हजुर, यस्तो त्यो कुखुरा पनि भन्छु कि अब सुरु सुरुमा चाहिँ मेरो हस्बेन्डले मार्नुहुन्थ्यो, म चाहिँ मार्नु सक्दिनँ थिएँ, डर लाग्थ्यो होइन।
हजुर हजुर, डर लाग्थ्यो? कस्तो आँखा चिम गर्नुहुन्थ्यो?
आँखा चिम मतलब सक्दिनँ थिएँ, मार्नै सक्दिनँ थिएँ होइन।
हजुर।
अनि अब मेरो हस्बेन्ड चाहिँ सुरु सुरुमा कुखुरा पसल नचल्दाखेरि काममा जानुहुन्थ्यो क्या, यस्तै घर बनाउने काममा जानुहुन्थ्यो।
ए
अनि एक दिन चाहिँ कुखुरा पनि ढिलो आयो, उहाँ पनि काममा गइसक्नु भएको थियो, कुखुरा त मार्नुपर्ने भयो। त्यसको लागि चाहिँ मैले अब के कसरी मार्ने, अब भाइले पनि मार्दैन, घरमा भएको भाइले पनि मार्दैन। मैले चाहिँ कुखुरा पल्टाइदिएँ,
उत्तानो पार्नुभयो?
कुखुरा पल्ट्यो भने ब्रोइलर कुखुराहरू चाहिँ पल्ट्यो भने मर्छ भनेर सुनेको थिएँ नि त, उठ्नु नसकेर।
ए अँ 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 अँ
अनि मैले पल्टाइदिएँ, भरे मर्दैन रहेछ क्या।
ए अँ,
अब मेरो दोकानको लागि त छिटो चाहियो नि त, यता पानी तातिसकेको हुन्थ्यो।
चाहियो। अँ अँ,
त्यसपछि चाहिँ मैले मार्नु सिकेको,
उत्तानो पार्नुभयो त्यस पछाडि?
अनि मरेन।
अँ
त्यसपछि मैले यो मतलब यस्तो कुट्ने हुन्छ नि, मुङ्ग्रो कुट्ने मुङ्ग्रोले हाने।
अँ अँ, मुङ्ग्रो मुङ्ग्रो
सुरुमा त बल पुगेन, ढाडमा हाने, मर्दैन रहेछ क्या।
के भन्नुभयो? ए, त्यसलाई चाहिँ उत्तानो पार्नुभयो, उत्तानो पारेपछि फेरि घोप्टो पारेर दिनुभयो।
उत्तानो पारेर एकछिन रुँगे, 10-15 मिनट रुँगे, तर मरेन क्या।
अँ अँ अँ, उतानै थियो।
त्यो मरेन, आँखा मात्रै चिम्म गरेको थियो, मरेन।
अँ
त्यसपछि मैले मुङ्ग्रोले हाने, मुङ्ग्रोले हान्दा पनि त्यो अब बल नपुगेर होला होइन, अनि अब त्यो नभएर होला, एक्सपिरियन्स नभएर होला, मरेन।
अँ अँ, एक खानुभयो डुङ्गर होला।
मरेन। दुई तिन नै हाने, दुई तिन नै हाने, तर मरेन क्या।
ए अँ अँ अँ, अनि
अनि पछि हान्दा हान्दा 10-15 चोटि हाने होला तब मात्रै मऱ्यो। तर अहिले चाहिँ एकचोटि हान्दै मर्छ है। अनि अचेल म मुङ्ग्रोले पनि हान्दिनँ, हातले नै हान्छु।
केले हान्नुहुन्छ? कसरी हान्नुहुन्छ?
ए मतलब यो कुखुरा भयो भने त्यसो कुखुराको दुईवटा पखेटा समातो, यसो ढाडमा ट्याङ्गै हान्नु, मुर्कीले नै हान्छु।
अँ, अहिले मुर्कीले हान्नुहुन्छ? त्यत्रो पावर आइसक्यो अहिले।
जस बानी पनि हो, बानी पनि हो।
बानी पनि है। भनेपछि दिनमा 30-35वटा भन्नुभयो, त्यति नै हान्नुहुन्छ मुर्कीले डुङडुङ।
हजुर हान्छु, म पनि गर्छु। हामी चाहिँ म अगाडि बसेँ भने मेरो श्रीमान चाहिँ पछाडि बस्नुहुन्छ कुखुराहरू भुताल्नेमा, अनि म भुताल्नुमा बसेँ भने ऊ चाहिँ अगाडि बस्छ, पालो सिस्टम गर्छु।
ए ब्याक अगाडि पालो सिस्टम त्यसरी हुत्ल्याउँदै गर्दाखेरि
अनि मलाई चाहिँ काम गरेर खानु चाहिँ एकदमै धेरै मनपर्छ क्या, खुसी लाग्छ मैले गरेको कामदेखि।
काम गर्नु, जस्तो काम पनि गर्नु।
अनि मैले यसो विचार पनि गर्छु होइन, बसी बसी खायो भने चाहिँ मजै आउँदैन क्या, पच्दैन पनि होइन। अनि काम गरेर गलेर लखतरान भएर खाएको चाहिँ कस्तो दामी आनन्द मिठो हुन्छ क्या, साँच्चै हो।
जस्तै एक दिन दिनमा काम भएन भने, मतलब दिनमा काम नगरी बस्नु पर्यो भने चाहिँ
जबदेखि यो 2 वर्ष भयो, अब यो मङ्सिरमा 2 वर्ष हुन्छ, हामीले एक दिन पनि फ्रेस हाउस बन्द गरेको छैन।
पुरा छ,
एक दिन पनि बन्द म जस्तै म बाहिर हिँड्यो भने पनि अलवेज मेरो श्रीमान चाहिँ घरमा हुनुहुन्छ, अनि श्रीमान बाहिर हिँड्यो भने म घरमा, अनि हामी दुईजना हिँड्नु पऱ्यो भने चाहिँ हामी 2-3 घन्टाको टाइम लिएर हिँड्छौँ। त्यतिन्जेलसम्म चाहिँ भाइको छुट्टी भएको बेला चाहिँ हामी दुईजना हिँड्छौँ।
नत्र एकजना पसलमै बस्नुहुन्छ।
नत्र जहिले हाम्रो पसल चाहिँ कहिले पनि खुल्ला हुँदैन, ए बन्द हुँदैन।
सो अब हामीले अब यो पसल चाहिँ ठ्याक्कै यसो हेर्दाखेरि नर्मल पसल छ होइन, त्यस्तो धेरै अब झ्याङझ्याङ झुङझुङ पुरा टाली मार्बल लगाएर पनि होइन, सिम्पल तरिकाले टक्क बनाउनु भएको छ।
हजुर हजुर
आरामले 30-35वटा कुखुरा बेच्नुहुन्छ होइन।
हजुर हजुर।
अब योभन्दा आगामी आउने दिनहरूमा चाहिँ के गर्ने प्लान छ? अब यसलाई नै अझै तीव्र रूपले अगाडि बढाउने प्लान छ कि?
मेरो फ्युचर प्लान चाहिँ मलाई आफै कुखुरा पाल्नु मन छ, किनभने जति फाइदा मैले कुखुरा नपाल्दाखेरि पाउँछु नि होइन, त्योभन्दा डबल फाइदा चाहिँ मैले कुखुरा पालेर त्यसलाई काटेर पाउँछु।
हो भनेपछि पछाडि पछाडि कुखुरा पनि पाल्ने प्लान छ।
हजुर। तर त्यसको लागि चाहिँ अब कुखुरा पाल्नुको लागि चाहिँ जग्गा चाहिन्छ होइन, अनि त्यही हो, अब हामीसँग जग्गा छैन। एकचोटि चाहिँ हामीले पालेको थियौँ, सानो खोरमा पालेको थियौँ, हुनु पनि भएको थियो, तर त्यो सानो जग्गा भएको कारणले राम्ररी भएन।
त्यति मजाले आयो
भएन। मेरो फ्युचर प्लान भनेको चाहिँ त्यही हो, आफै कुखुरा उत्पादन गर्ने।
भनेपछि कृषिलाई नै मान्यता दिने है।
हजुर, कृषिलाई नै मान्यता दिने।
अब यसरी गर्दै जाँदाखेरि होइन, यो कुखुरा पसल खोल्छु भन्ने खालको चाहिँ जुन पढाइ सिद्धिनु लाग्यो, अब म एक्जाम दिँदैछु, एक्जाम पछाडि म ब्याक बस्छु, त्यतिखेर के काम गर्छु भनेर चाहिँ कि त म कुखुरा पसल खोल्छु कि त के गर्छु भन्ने एउटा भिजन लिनुभएको थियो कि
होइन, मेन चाहिँ नि मैले कुखुरा पसल खोल्नुको मेन रिजन भनेको चाहिँ मेरो मम्मी हो, किनभने मैले जबहरू पनि मलाई धेरै अफरहरू आएको थियो। म चाहिँ अब कमर्सको विद्यार्थी हो नि त, अनि यस्तो संस्थाहरूबाट ब्याङ्कहरूबाट पनि अफरहरू थियो, तर मैले 10 to 5 जब गरेँ भने चाहिँ मेरो मम्मीलाई हेर्ने मान्छे थिएन नि त।
ए
त्यही भएर विशेष गरी चाहिँ म मम्मीलाई हेर्नु पाउँछु भनेर नै मैले चाहिँ यो कुखुरा पसल खोलेको। अनि सायद मम्मीकै निम्ति सोचेको कारणले गर्दाखेरि होला, मम्मीको आशीर्वाद पनि हो जस्तो लाग्छ मलाई।
यो सफलता पाउनु
साँच्ची नै हो, यो चाहिँ म 100% ग्यारेन्टी दिन्छु होइन। विदेश जाने पनि थियो क्या, योजना थियो हजुर, तर मैले चाहिँ मम्मीलाई छोडेर म विदेश जान सकिनँ।
तपाईँको विदेश जाने प्लान गर्दै गर्दाखेरि के गरिसक्नु भएको थियो कि सल्लाह भइसकेको थियो विदेश जाने?
मैले बिहे गरिसकेको थिएँ हजुर, तर मेरो हस्बेन्ड चाहिँ सपोर्टिभ हुनुहुन्छ, जाने दुईजना जाने कि त तिमी जो गए पनि जाने भनेको थियो, तर म मम्मीलाई छोडेर मैले जानु सकिनँ क्या।
मामुको निम्ति बस्नुभयो, कस्तो लाग्छ यतिखेर मामु साथमा आफ्नो बिजनेस मजाले
हजुर, म त शब्दमा बयानै गर्न सक्दिनँ होइन, जस मलाई खानु लाउनु पुग्छ, मजाले पुग्छ होइन, कसैलाई ऋणपान गर्नु पर्दैन, प्लस मम्मीलाई हेर्नु पनि मजाले सक्छु म।
यसैबाट अगाडि बढिराख्नु?
हजुर, अगाडि बढिरहेको छु। अनि बेला बेलामा भिडियोहरू बनाउँछु।
सुरुमा दुईवटा कुखुराबाट अगाडि बढाउँदै जाँदाखेरि कति महिना जति चाहिँ गाह्रो भयो व्यापार उठाउनुलाई?
हजुर, व्यापार उठाउनलाई चाहिँ 1-2 महिना जस्तो लाग्छ हौ।
1-2 महिना जतिमा चाहिँ
एकैचोटि धेरै बढेको होइन कि, 2टा कुखुरा, 4टा कुखुरा, 6वटा कुखुरा हो त्यस्तो गर्दै।
हुँदै हुँदै
अनि म चाहिँ पहिले कुखुरा लिनु टाढो टाढो जान्थेँ, डिलरहरूकोतिर जान्थेँ, ल्याइदिँदैन थियो।
ए
अनि अहिले चाहिँ मलाई घरमै ल्याइदिनुहुन्छ, लिएर खोरभित्र पनि राखिदिनुहुन्छ, गाडीमा ल्याइदिनुहुन्छ।
अहिले अब पहिले पहिले चाहिँ
पहिले चाहिँ म लिनु जान्थेँ, कति धेरै घरि घरि बाइकमा जान्थेँ, घरि साइकलमा जान्थेँ होइन, कति गाह्रो हुन्थ्यो बिहान बिहानै उठेर, झन् जाडो महिनामा कति गाह्रो हुन्छ होइन।
साइकलमा गाडीमा हजुर हो
5 बजीसम्म त हामीले होटलतिर मासु पुर्याइसक्नुपर्छ, यहाँ नगर हस्पिटलको होटलतिर।
हो
अनि बिहानै 4 बजे उठेर जानु पर्थ्यो, चिसोमा जानु पर्थ्यो। अनि त्यो ठाउँतिर पनि कुखुराहरू झरेको हुँदैन थियो, कहिले ढिलो हुन्थ्यो, यहाँ पसलमा ढिलो हुने होइन। अनि अहिले चाहिँ ल्याइदिनुहुन्छ डिलरले।
अहिले दिनुहुन्छ है, ल्याइदिनुहुन्छ, खुसी लाग्छ अहिले।
हजुर, एकदमै धेरै खुसी लाग्छ।